अनि यो चाहिँ सबैजनाको लागि जो चाहिँ जर्मनीमा Ausbildung गरिराख्नु भएको छ Pflegeमा है। अब मेरो यहाँनिर टिकटकमा चाहिँ मेरो हस्पिटलमा काम गर्नुहुने पनि Ausbildung गरिराख्नु भएको काम गर्नुहुने पनि धेरै बहिनी दिदीहरू हुनुहुन्छ है। अनि त्यसपछि Ausbildung गरिराख्नु भएको धेरै हुनुहुन्छ, उहाँहरूको लागि पनि अनि सबैको लागि उहाँहरूको लागि पनि तपाईँहरूले विशेष गरेर सुन्नुहोस्। यो चाहिँ हाम्रो हस्पिटलको हो, हस्पिटलको नाम भन्दिनँ, हस्पिटलको कुरा हो। यो चाहिँ के कुरा भन्दाखेरि अस्ति नै टिचरहरूको चाहिँ के कुरा भइरहेको थियो भन्दाखेरि टिचरहरू या Ausbildungs Praxisanleiterहरूको कुरा चाहिँ के भइरहेको थियो भन्दाखेरि तपाईँको अहिले चाहिँ जर्मनीमा विशेष गरेर बाडेन-वुर्टेमबर्ग भयो, यो हेसेन भयो, अनि यो जाक्सन आनहाल्ट भयो, त्यो सिटीहरूमा अनि विशेष गरेर ओभरअल नै नर्सिङको Ausbildungमा चाहिँ धेरैजना फेल भएको छ भनेर कुराहरू आयो कि सके धेरै जस्तो भन्नाले अब जस्तै 50% जति नै फेल भइरहेछ अरे क्या Abschluss इक्जाममा। अनि त्यसमा पनि धेरैले चाहिँ अब चुरुक चियन गर्ने होइन, अब इक्जाम आउन लाग्यो अनि म चाहिँ इक्जाम दिँदिनँ अहिले भनेर पछाडि पछाडि इक्जाम सार्ने कुराहरू, अनि त्यसपछि धेरै अब मेन्टली अनस्टेबल कुराहरू, हेल्थ इस्युहरू आइरहेको छ भनेर भनिरहेको थियो। अनि त्यसमा चाहिँ कुरा आयो जेन्जीको होइन, अब जेन्जी ग्रुपहरू भएर हो कि भन्ने कुरा आयो। अब फेरि सबै जेन्जी ग्रुपहरू त्यस्तो हुँदैन, अब Ausbildungमा पनि विभिन्न उमेरको हुन्छ होइन। अनि अब त्यो हिसाबले हेर्ने हो भने अब पढाइ कसरी चाहिँ अब हामीले अर्को हिसाबले गर्ने त उनीहरूको बिचमा भन्ने कुराहरू पनि आएको थियो। अनि त्यो सँगसँगै चाहिँ म चाहिँ अब त्यो कुरालाई छोडौँ होइन, अब अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि धेरै जस्तो चाहिँ कुराहरू चाहिँ अब नर्सिङकै Ausbildung पनि अब अहिले के चलिरहेको छ भन्दा Ausbildung नराखेर अब पुरै पढाइ नै ल्याउने हो कि भन्ने कुराहरू आइरहेको छ। अनि मैले अस्ति एउटा थेसिस हेरिरहेको थिएँ होइन, अनि त्यसमा पनि त्यही थियो कि इयरली सबै कुरा चेन्ज हुँदै आइरहेको छ, 2015को थेसिस। अनि अहिले अब ब्याचलर अफ नर्सिङ धेरै सेक्टरहरूमा छ होइन, त्यही अनुसारले डुवाल स्टुडियम छ 2015बाट 16बाट आइरहेको होइन। अनि दिनदिनै दिनदिनै वर्षै पछि चाहिँ एकाडेमिजिरुङ हुँदै गइरहेको छ कि नर्सिङको। अनि त्यो भविष्यमा गएर हुन्छ भन्ने कुराहरू छ, तर त्यसमा चाहिँ अब Pflegekammer छैन हाम्रो, Ärztekammer छ, डक्टरहरूको छ, अनि त्यहाँबाट चाहिँ धेरै डिसिजनहरूको कुराहरू आउँछ, त्यही भएर चाहिँ अलिक कन्फ्लिक्ट सिचुएसन छ, तर भविष्यमा त्यस्तो हुने चान्स चाहिँ छ है। अनि त्यो सँगसँगै चाहिँ अनि त्यही भएर यो Wissenschaftको पढाइहरू धेरै आइरहेको छ। अनि त्यो सँगसँगै चाहिँ अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब त्यो अलिकति हार्ड छ पहिलाको हेरी होइन, तर सबैजनाले चाहिँ मेहनत गरेर पढ है। किन भन्दाखेरि मैले कति बहिनीहरूलाई भनिरहेको हुन्छु है, इक्जामको लास्ट आवरमा आएर नपढ है, अगाडि सुरुकै Ausbildungदेखि अलिअलि अलिअलि एक दुई घन्टा एक दुई घन्टा टाइम छुट्याएर चाहिँ पढिराख, पछि गएर चाहिँ तिमीहरूलाई एकदम लाइट हुन्छ पढाइ भनेर भनिरहेको हुन्छु होइन। अहिले देखेको पनि त्यही हो कि धेरै डर, प्यानिक एट्याक हुने, डर लाग्ने इक्जामको बेलामा, किन त पहिल्यैदेखि Vorbereitung गरेको हुँदैन नि त, लास्ट आवरमा आएर Vorbereitung गरिरहेको हुन्छ, त्यही भएर त्यस्तो मोमेन्टहरू आउँछ। अनि त्यो सँगसँगै अब कति पढ्ने टेक्निकहरू छ होइन, 25 मिनट पढेर 5 मिनट त्यो पाउज गर्ने, अनि त्यसरी Verlängerung गर्दै जाने, अनि आटेम ट्रेनिङहरू छ त्यो Übung गर होइन, घरमा बसेर पढ, टाइम दियो, त्यस्तो कुराहरू छ कि। अनि त्यो सँगसँगै चाहिँ अनि हाम्रो Krankenhausमा बहिनीहरू जो जो काम गर्नुहुन्छ उहाँहरूलाई भनिदिन्छु। अब कति बहिनीहरूले चाहिँ एकदमै मोटिभेसन भएर म त Ausbildung पछि डिरेक्ट इन्टेन्सिभ स्टेसनमा आउने हो दिदी भन्नुभएको छ है, धेरै राम्रो हो। तर अब चाहिँ के रुल चेन्ज हुन लाग्छ भन्दाखेरि अब त्यो सबै हस्पिटलले अब आफआफ्नो तरिकाले गरिरहेछ, धेरै Auszubildende अहिले त्यस्तो भएर। अनि हाम्रोमा चाहिँ अब अर्को वर्षदेखि सायद लागु हुन्छ होला, अब यही वर्षदेखि नै लागु हुनसक्छ है। अब चाहिँ नोट हेरेर चाहिँ तिमीलाई स्टेसनमा कुन चाहिँ ठाउँमा काम दिने भनेर त्यो अनुसारले गर्न लागिरहेको छ है। किन भन्दाखेरि अब अहिलेसम्म चाहिँ आफैले चुज गर्न पाउँथ्यो कुन कुन स्टेसनमा जाने भनेर। अबको दिनहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि यतिदेखि यतिसम्म 1,5 सम्म चाहिँ तिमीलाई इन्टेन्सिभ स्टेसनमा पठाउने, त्यहाँदेखि उता चाहिँ अब Überwachung station हुन्छ कि अब कुन कुन स्टेसन हुन्छ तिम्रो Wunschमा त्यही अनुसारले पठाउने भनेर चाहिँ त्यो प्लानहरू भइरहेको छ।
त्यही भएर चाहिँ तिमीहरू राम्रोसँग पढ है, अनि मोटिभेट भएर पढ। अनि तिमीहरूलाई कुनै क्वेसनहरू छ, जस्तै कि फ्लेगोभिसनसाफ्टको बारेमा, इथिकको बारेमा, अब क्राङ्काइन्स बिल्डर त आफैले पढिरहेको हुन्छ, कुनै पनि अब थ्योरीहरू मोडेलहरूको बारेमा हो भने तिमीहरूले चाहिँ मलाई इनबक्समा सोध्न सक्छौ। अनि भोलि पर्सिको दिनमा त्यो बारेमा पनि, त्यही सब्जेक्टहरू पढाइको बारेमा पनि भिडियो बनाउन सक्छु मेरो टाइम भयो भने है। है त, ल बाई बाई।